मध्याह्न टिभीको साँझ 8 बजेको समाचारमा अशोक बजगाई र म अम्बिका बस्नेतको नमस्कार। मध्याह्न खबर सुरु गरौँ खबरका शीर्षकहरूबाट। राष्ट्रिय सभाको सरकारलाई महिला, बालबालिका र हिंसा सम्बन्धी प्रश्नहरूको जवाफ दिन निर्देशन, समयसीमाभित्र जवाफ दिन आग्रह।
पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ फर्किए, बाजागाजासहित समर्थकले गरे काठमाडौँमा स्वागत।
रोजगारको आवश्यकतालाई साझा राजनीतिक मुद्दा बनाउनु पर्नेमा कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको जोड, राजनीतिक दलहरूलाई एकजुट हुन अपील।
संक्रमणकालको प्रभाव र जनताको असन्तुष्टिबारे सांसद इन्दिरा देवी गौतमको चिन्ता, सांसदहरू सचेत र जिम्मेवार बन्नुपर्ने उल्लेख।
र माओवादी सांसद जगप्रसाद शर्माको पूर्व राजालाई वंश विनाशको आरोप, राजतन्त्रको अन्त्य गर्नेले राजा फर्काउने प्रयास गरिरहेको दावी। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको आइतबारको बैठकमा अध्यक्ष नारायण प्रसाद दाहालले सरकारलाई महिला, बालबालिका हत्या, हिंसा र बलात्कारका विषयमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिन निर्देशन दिएको छ। अध्यक्षले प्रमुख सामाजिक समस्याहरू, शिक्षक आन्दोलन, स्वर्गद्वारी गुठीका समस्या, दलित, आदिवासी, जनजाति, किसानका मुद्दाहरू र सेवा प्रवाहमा सुधारको आवश्यकता समेत औँलाएका छन्। उनले सरकार र सम्बन्धित मन्त्रीहरूलाई संसदको नियमावली अनुसार समयसीमाभित्र जवाफ दिन आग्रह गरेका छन्।
115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा साथै शून्य समय र विशेष समयमा मान्य सदस्यहरूले आफ्ना भनाइ राख्ने क्रममा उठाउनुभएका महिला र बालबालिका हिंसा, बलात्कार, हत्या लगायतका विषय, शिक्षकहरूको आन्दोलन, स्वर्गद्वारी गुठीका समस्या, दलित, आदिवासी, जनजाति र किसानका समस्या एवं सुशासन सेवा प्रवाह लगायतका समसामयिक विषयमा गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँदै राष्ट्रिय सभाको नियमावलीले तोकेको समय अवधिभित्र सभामा आई जवाफ दिन नेपाल सरकार र सम्बन्धित मन्त्रीहरूलाई आग्रह गर्दछु।
बैठकको अन्त्यमा अर्को बैठक चैत 4 गते सोमबार 1:15 बस्ने गरी स्थगित गरिएको जानकारी दिएको छ।
पूर्व राजा ज्ञानेन्द्र शाह एक हप्ताको भ्रमणपछि आइतबार पोखराबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत काठमाडौँ फर्किएका छन्। उनको स्वागतका लागि विमानस्थलमा समर्थकहरूले बाजागाजासहित फुलमाला लगेर हाम्रो राजा हाम्रो देश लगायतका नारासहित सामूहिक रूपमा स्वागत गरेका हुन्। पूर्व राजाले आफूलाई समर्पित समर्थन देखाउन चाहने जनताको उत्साहलाई स्वागत गरेका छन्।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको मिसन रोजगारी अभियानको उद्घाटन गर्दै राजनैतिक दलहरूलाई रोजगार, जलवायु परिवर्तन र पूर्वाधार निर्माण जस्ता मुद्दामा एकजुट हुन आग्रह गरेका छन्। उनले नागरिकका मुद्दामा दलहरूलाई साझा काम गर्नुपर्ने बताए।
र यो विषयलाई नै अझै प्राथमिकताका साथ अगाडि बढाउन नेपाली काङ्ग्रेस पार्टीले चाँडै नै इकोनोमिक कन्क्लेभको पनि हामी तयारी गरिरहेका छौँ। यी समग्र कुराहरूलाई चाहिँ त्यसले फेरि छुन्छ। र सँगैमा के भने मिडिया मार्फत बाहिर जाँदै गर्दा, साथीहरू मार्फत बाहिर जाँदै गर्दाखेरि बल्ल रोजगारीको छलफल भएको हो भन्ने खालको भ्रम पनि नरहोस् भन्नका लागि हामी के पनि स्पष्ट गर्न चाहन्छौँ भन्दाखेरि प्रतिकूलताको बिचमा पनि, अस्थिरताको बिचमा पनि, हिंसात्मक राजनीतिको बिचमा पनि सामाजिक न्यायसहितको उदार अर्थव्यवस्थाको जे नीति नेपाली कङ्ग्रेस पार्टीले अङ्गीकार गरेको नीतिले आज न्यून रूपमा सही रोजगारीको जे जस्ता अवसरहरू सिर्जना छन्, निजी क्षेत्रको जुन रूपमा विकास भएको छ, नेपाली काङ्ग्रेस पार्टी खुलेआम दावा गर्छ। नेपाली कङ्ग्रेस पार्टीले लिएको नीतिको कारण अझै जीपी इकोनोमी भन्दा फरक पर्दैन। गिरिजाप्रसाद कोइरालाले सुरुवातमा गरेको त्यो 3 वर्षको कार्यकालको कारणले त्यसले गर्दाखेरि राजनीतिक दलले बल्ल रोजगारीको सन्दर्भमा छलफल गर्न थालेछ भन्ने खालको चाहिँ स्वदेशमा विदेशमा रहेको कुनै पनि युवालाई पर्नुहुन्न। यो चाहिँ त्यसपछिको अर्को स्टेप हो। यस बिचमा चाहिँ हामी त्यो सुरुवातको समुन्नतिको दोस्रो जग भनौँ, बिपीले स्थापित गरेको पहिलो जग पछाडि सुरुवात 46 पछाडि जुन दोस्रो जग बन्यो, त्यसपछि लामो समय अस्थिरतामा द्वन्द्वमा पनि रह्यौँ। अब संविधान निर्माण भएको छ, शान्ति स्थापना भएको छ, तीनटा तहका सरकारहरू बनेका छन्। यस पछाडि ब्युटिफुल डेज अफ हिस्ट्री भनेर भन्न मिल्ने पोइन्टमा चाहिँ कहीँ हामी छौँ। असन्तुष्टिहरू छन्, प्रश्नहरू छन्, त्यसलाई निराशा भनेर धेरै व्याख्या गरिने भन्दा असन्तुष्टि छन्, त्यसलाई सुन्ने, सम्बोधन गर्ने र सही ढङ्गले अगाडि जाने भन्ने सन्दर्भमा जाँदै गर्दाखेरि विगतमा भएका कुरालाई पनि सम्झेर अब हामी यसलाई नयाँ सन्दर्भमा चाहिँ नयाँ चुनौतीको सन्दर्भमा नयाँ ढङ्गले जानुपर्छ भन्नका लागि चाहिँ यो विषयमा गम्भीरतापूर्वक प्रवेश गरेका छौँ। अब यसको लागि कतिपय नीतिगत रूपमा गर्नुपर्ने सुधारको विषय होला। श्रम बजारमा वास्तवमा आएको सङ्ख्या भनेर अनुमानितसँगै आवश्यक सङ्ख्या कति हो भनेर त्यसको पूर्व खाका तयारी गर्नुपर्ने विषय होला। स्किल डेभलपमेन्टको सन्दर्भमा राज्य तिनै तहका सरकारहरूले सोच्नुपर्ने, दृष्टिकोण बनाउनु पर्ने, कार्य गर्नुपर्ने विषय होला। यी विषयको सन्दर्भमा पनि हामी बहस मार्फत यसलाई आगामी दिनमा साझा अभिमत सबैको बनाएर त्यसतर्फ सबैको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। हामीले चुनौतीको रूपमा चाहिँ विविध कुरालाई पनि सँगैमा लिएका छौँ।
शर्माले पुराना बाटोमा गएर नयाँ गन्तव्यमा पुग्न नसक्ने र संघीय लोकतान्त्रिक गणतन्त्रको बाटोबाटै यी समस्याहरू समाधान गर्न आग्रह समेत गरेका छन्।
राष्ट्रिय सभामा बोल्दै नेकपा एमालेकी सांसद इन्दिरादेवी गौतमले नेपालको समाज अहिले सङ्क्रमणकालमा रहेको र यसका कारण जनतामा ठूलो निराश फैलिरहेको बताएकी छिन्। उनले सांसदहरूका आपसी आरोप र प्रत्यारोपणको राजनीति र समन्वयको कमीलाई देशको समृद्धि र विकासमा मुख्य अवरोध भएको चर्चा गरिन्।
सङ्क्रमणकालमा हामीले अपेक्षा धेरै गरेका हुन्छौँ, त्यस अनुसारको उपलब्धि नपाउँदा केही पनि भएन भन्ने भाष्य स्थापित हुँदै गएको छ। हामीले सोचे जति र चाहे जति सबै क्षेत्रमा प्रगति भएको छैन, तर केही क्षेत्रमा अवश्य सुधार भएको छ। हामी निराशै निराशबाट केही पनि हुँदैन र गर्न सकिँदैन भन्ने निष्कर्षमा पनि पुगेका छैनौँ। हामीले जति बेला बहुदलीय व्यवस्था ल्याएका थियौँ, लोकतान्त्रिक प्रणाली मार्फत देश विकास गर्छौँ भन्ने अठोट गरेका थियौँ। ती अठोटहरू 2046 सालदेखि 2081 सालसम्म आइपुग्दा केही पनि नभएका हुन् त।
समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सांसदहरूलाई सचेत र जिम्मेवार बन्नुपर्ने आवश्यकता रहेको उनको भनाइरहेको छ।
र राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले पूर्व राजा ज्ञानेन्द्र शाहलाई वंश विनाशको आरोप लगाएका छन्। राजतन्त्रको अन्त्य गर्नेले अहिले राजा फर्काउने प्रयास गरिरहेको उनको जिकिर छ। उनले नेपालमा राजतन्त्रको अन्त्यमा सबैभन्दा लामो समय लागेको बताउँदै अब उक्त प्रणाली फर्काउने कुरा समय सापेक्ष नभएको उल्लेख गरे।
विश्वका धेरै देशहरूमध्ये नेपाली समाजमा सबभन्दा लामो समय लगाएर सबभन्दा कठिन र चुनौतीपूर्ण सङ्घर्ष गरेर 250 वर्ष अगाडिदेखिको जरा गाडेर बसेको निरङ्कुश सामन्तवाद राजतन्त्रको अन्त्य गरेका हौँ। जो राजतन्त्र अन्त्य भइसकेपछि अहिले तथाकथित प्रतिगामी शक्तिहरू राजा फर्काउने, जसले राजाको वंश विनाश गरिसकेका हुन् तिनैले राजा फर्काउने एउटा नाटक मञ्चन बाहिर गरिराखेका छन्। जो एउटा संविधान विरोधी हरकत पनि उनीहरूले गरिराखेका छन्। यो व्यवस्था विरोधी, सङ्घीयता विरोधी एउटा क्रियाकलापहरू उनीहरूले जे गरिराखेका छन्, यो अराजकतालाई नियन्त्रण गर्न, कन्ट्रोल गर्न सरकार किन सकिराखेको छैन? प्रतिपक्षको कुरा सरकारले किन सुनिराखेको छैन? हामीले यो पनि देखिराखेका छौँ, देशले, राष्ट्रले बजेट ल्याउने अवस्थामा आइपुगेको छ। पुँजीगत खर्च हेर्दा 50% पनि खर्च भएको छैन। राजस्वको निर्धारित लक्ष्य पुग्ने त आज कता कता परै छ। देशको 25, 26, 27 खरबभन्दा बढी ऋण आज माथि उकालो चढ्दैछ, अर्को सिडी चढ्दैछ। यो सबै स्थितिमा आर्थिक सङ्कट जे छ, राजनीतिक सङ्कट जो छ, यो सबै हिसाबले सरकारले त यतिखेर राष्ट्रिय सहमति खोज्नुपर्ने, यो समस्याको समाधान खोज्नुपर्ने, प्रतिपक्षको आवाज सुन्नुपर्ने अवस्था हो।
उनले सरकारको असमर्थताप्रति असन्तोष व्यक्त गर्दै राष्ट्रिय सहमतिमा पुग्न सरकार असफल भएको कुरा पनि उठाएका छन्।
अहिलेलाई मध्याह्न खबर यति नै। मध्याह्न दैनिकका सम्पूर्ण खबरहरूका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै मध्याह्न खबर सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न पनि सक्नुहुनेछ। साँझ 8 बजेको मध्याह्न खबरबाट अम्बिका बस्नेत र म अशोक बजगाईलाई बिदा दिनुहोस्। नमस्कार।